दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना र देशभित्रको पछिल्लो राजनीतिक अवस्था यी यस्तै समाचारले आजको स्थान पाएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कांग्रेसको विशेष महाधिवेशन पक्षधरहरूको राष्ट्रिय भेला आज। अमेरिकाले सार्वजनिक गरेको शान्ति प्रस्तावमा युक्रेन सकारात्मक। तिरबिलले नयाँ विषयहरूको सम्बन्ध बाँड्ने विद्यार्थी थोरै भएकालाई एकै क्याम्पसमा गाभ्ने तयारी। चुनाव र संसद पुनर्स्थापनामा एमाले र जेनजीको अराजकता र सुशीलाको कार्कीको दुःख के छ त? निकै महत्त्वपूर्ण समाचार। विधान व्यवस्थापन समितिको बैठक आज बस्दै निर्वाचनका लागि दल दर्ता गराउने समय आजसम्म मात्र। 27 प्रहरी आफू खुसी गैर हाजिर, 7 दिनभित्र हाजिर हुन निर्देशन। सडक दस्तुर सङ्कलन थालिएपछि गाडी भाडा बढाउन यातायात व्यवसायीको माग। 9 बुँदे सहमति कार्यान्वयन र सरुवा निर्देशिका खारेज गर्न शिक्षक महासंघको माग। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। र गिरिबन्धु टी स्टिल र आजको निकै महत्त्वपूर्ण समाचार रहेको छ। जीबी राईला सरकारले ल्याउँछौँ भनेको कहाँ के गर्यो त, इन्टरपोल मार्फत के के भइरहेको छ, यस सम्बन्धमा पनि हामीले जानकारी दिनेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। चुनाव र संसद पुनर्स्थापनामा एमाले जेनजीको अराजकता, सुशीला कार्कीको दुःख। फागुन 21मा सरकारले निर्वाचन गराउन सक्ला? अनेक प्रश्नहरू देखिएका छन्। एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्चमा गुहारी रहेको छ भने सर्वोच्चले निर्वाचनलाई अदृष्टि गर्न थालेको देखिएको छ। तर जेनजीमा र जेनजीको नाममा हुन थालेका प्रतिरोधात्मक गतिविधिहरूले पछिल्ला तनावको निर्वाचन प्रभावित हुने हो कि भन्ने खतरा पनि बढेको देख्न सकिन्छ। एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्चमा पुगेको छ। एमाले विभिन्न सात बुँदामा संसद पुनर्स्थापना, संसदबाट नयाँ सरकार गठनको परमादेश, अन्तरिम सरकारले गरेका नियुक्ति बदर जस्ता विभिन्न माग लिएर सर्वोच्च पुगेको एमाले तत्काल रिट सुनवाईको माग समेत गरेको छ। सोमबार तत्कालीन प्रतिनिधि सभा एमाले संसदीय दल प्रमुख सचेतक महेश बस्त्रोला र सचेतक सुनिता बरालले असंवैधानिक ढंगले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर गरेका हुन्। एमाले संसद पुनर्स्थापनाको माग मात्रै गरिरहेको छैन, निर्वाचन प्रक्रियालाई समेत अवलम्बन गरिरहेको छ। फागुन 21 का लागि दल दर्ताका लागि एमाले निवेदन दिइसकेको छ भने निर्वाचन आयोगले समेत निर्वाचन तयारी दल दर्ता जस्ता विषय उत्साह थपिएको जनाएको छ। निर्वाचन प्रयोजनका लागि दल दर्ता चलिरहेको छ। यसमा आयोगले दल दर्ताको आह्वान समेत गरिरहेको छ भने सरकारले समेत निर्वाचन सम्पन्न गराउने जिम्मेवारी पूरा गर्ने दावी गर्दै आएको छ। सरकारले निर्वाचन हुन्न भनिरहेको छैन, तर एमालेको जवाब के छ भने यस्तो हुन सक्दैन भन्दै एमाले दावी गरेको छ। सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको संसद पुनर्स्थापनाको मुद्दाले समेत के भन्छ भन्ने विषयमा सबैको कान ठाडो भएको छ। जेनजीको नाममा अराजकता। जेनजीका नाममा विभिन्न समूह र व्यक्तिहरूले अराजकताको बीजारोपण गरिसकेका छन्। यस्तो हेर्ने हो भने देख्न सकिन्छ, आरोप लागिरहेको छ। र अन्तरिम सरकार गठनसम्म सुशीला कार्की, जेनजीका विभिन्न प्रतिनिधि र व्यक्तिहरू पछिल्लो समय दिनहुँ प्रधानमन्त्री भेट्न खोज्ने, अनेक माग राख्ने, संविधानको खारेजीको मुद्दा उठाउनेदेखि सरकारलाई विभिन्न खालको दबाब दिने गरिरहेका छन्। जसकारण प्रधानमन्त्री सुशीला कार्की दबाब र तनावमा परेको देख्न सकिन्छ। यता प्रधानमन्त्री कार्कीको सचिवालयमा भएको विवादास्पद नियुक्ति समेत तनाव सिर्जना गरिदिएको छ। नियुक्ति बदरदेखि अन्तरिम सरकार विघटनको मुद्दा समेत उचाल्न थालिसकेपछि सरकार र जेनजी नामधारीहरूसँग पन्छिन खोज्दैछन् भने सिंहदरबारमा समेत मंगलबार पुगेका केही गेटमा तनाव सिर्जना समेत भएको थियो भने केही प्रहरीले समेत हातपात गरेर हुन्छ, जसरी हुन्छ लाठीचार्ज गरेर समेत साइड लगाएको थियो। सो त जेनजी प्रतिनिधिहरूको सरकारलाई आफ्ना माग राख्ने र शान्तिपूर्ण जेनजीका विषयमा सुनाउने भन्दै आएका छन् भने तर जेनजी प्रतिनिधिहरू पनि राजावादीदेखि नै संविधान खारेजसम्मका भएपछि प्रधानमन्त्री कार्कीले सरकारले निर्वाचन गराउने र सत्ता हस्तान्तरण गर्ने म्यान्डेट पाएको बताइरहेकी छन्। तर जेनजी आन्दोलनको उद्देश्य चुनाव गराउनका लागि मात्रै नभएको भन्दै आक्रोश भने पोखिरहने क्रम चलिरहेको छ। सुशासन मागेको भन्दै जेनजी अगुवा मिराज ढुङ्गाना पनि दरबारमा जान नपाएपछि गुनासो गरिरहेका छन्। सुशासनको माग गर्नेदेखि विभिन्न माग लिएर जानेहरूको दिगदारी मात्रै देखिएको छैन, सरकारलाई दबाव समेत बढाइरहेका छन्। जसकारण निर्वाचनको माहौल भाँडिने खतरा बढ्दै गएको छ भने अर्को द्वन्द्व त हुने होइन भन्ने डर समेत हुन थालिसकेको छ। चुनावी समयको बादला फाटेको हो त के भइरहेको छ त? प्रतिनिधि सभाको फागुन 21 गतेका लागि निर्धारित चुनाव नहुने भन्दै सडक प्रदर्शन समेत गर्दै आएको नेकपा एमाले मंगलबार निर्वाचन आयोगमा दल दर्ता गराएको छ। यस विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो एवं तल्लो तहसम्म राजनैतिक प्रभाव पार्ने दलले चुनावी मार्गतर्फ सोझ्याएपछि अब निर्वाचन नहुने असभय बादला आएको हो भन्ने यति बेला निकै क्वेसनहरू उठेका छन्। जेनजी आन्दोलनबाट सत्ताच्युत भएको दल चुनावमा नजाने अवस्थामा फागुन 21 को चुनाव नहुन नसक्ने स्वयं देखिएको थियो। तर अब एमाले दल दर्ता गरेपछि चुनावबाट भाग्दैन भन्ने एउटा मजबुत आधार देखिएको छ, जुन कुरा एमालेमा नेताहरूले पनि बताइरहेका छन्। निर्वाचन आयोगमा मंगलबार एमाले निर्वाचन विभागका प्रमुख निरज आचार्य र कार्यालय सचिव डाक्टर भीम अधिकारीले दल दर्ता गराएका थिए। त्यसपछि अनलाइन खबरसँग कुराकानी गर्ने क्रममा एमालेका प्रचार विभाग प्रमुख समेत रहेका नेता राजेन्द्र गौतमले भने निर्वाचन आयोगमा दल दर्ता अवश्य गराउनु पर्दछ, बाई the way चुनाव भयो भने चुनावमा पनि लड्नु पर्दछ। त्यसैले नेकपा एमाले कसैसँग झुक्ने र कसैसँग चुक्ने त्यस्तो खालको पार्टी होइन। त्यसैले पनि आफूहरू चुनावको लागि पनि तयारी भएको बताइरहेका छन्। किन दोधारका कुराहरू गरिरहेका छन् त भन्ने कुरामा पनि यति बेला अस्पष्टता देखिएको छ। एमाले अध्यक्षमा ओली र पोखरेल बीच प्रतिस्पर्धा निश्चित देखिएको छ। नेकपा एमालेको महाधिवेशन यही मंसिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। 11औं महाधिवेशनमा नेतृत्वका लागि तेस्रो पटक केपी शर्मा ओली अध्यक्षमा संस्थापन पक्षबाट निर्विकल्प उम्मेद्वार हुन्। विधान सबै संशोधन गरेर ओलीले तेस्रो पटक अध्यक्ष बन्न मिल्ने बनाएका छन्। अनि 74 वर्ष लागेको भए पनि 70 वर्ष भन्दा माथिको पनि सक्रिय राजनीति गर्न पाउने नीति बनाइएको छ र आफू सुहाउँदो सबै माहौल तयार गरेपछि उनले हतार हतार गरेर मंसिर 27 देखि 11औं महाधिवेशन गर्न लागेका हुन्। 11औं महाधिवेशनमा अध्यक्षमा लड्छु भनेकै भरमा पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाधिवेशन प्रतिनिधि नै बन्न नदिन उनले अनेक गरेका थिए। अब पालो आएको छ ईश्वर पोखरेलको। आउँदैछ। ईश्वर पोखरेलले मंगलबार अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। अब ओली र पोखरेल बीच अध्यक्षमा प्रतिस्पर्धा गर्नेछन्। पोखरेल र विद्यादेवी भण्डारी समर्थनमा अध्यक्षमा प्रतिस्पर्धा गर्दैछन्। आफू एमाले हुन नपाएका पनि ईश्वर पोखरेललाई अगाडि बढाएर एमालेमा ओलीलाई फेरि अध्यक्ष बन्न नदिने योजनामा भण्डारी रहेको देख्न सकिन्छ। ओलीलाई मन नपराउने नेताहरू अहिले एक ढिक्का भएको समेत देख्न पाइएको छ। यो अर्थमा एमालेका बुद्धिजीवी नेताहरूले ईश्वर पोखरेल ओली जतिको तानाशाह नै नबन्न सक्छन् भन्दै उनलाई पनि सघाउन लागिरहेका छन्। निर्वाचनमा ईश्वरको टिम नै खडा गर्ने बताइएको छ। हाल त पोखरेलले मात्रै उम्मेद्वार घोषणा गरे पनि बाँकी टिम पनि चाँडै सार्वजनिक गर्ने तयारीमा छन्। महाधिवेशनको तयारीमा लागि विभिन्न समितिहरू गठन गर्न बिहिबार बसेको एमाले सचिवालय बैठकमा अध्यक्ष ओलीले पार्टीमाथि चौतर्फी हमला गरिरहेको अवस्था पनि आफ्नै नेतृत्व सर्वसम्मत नेतृत्व चयन गर्दै पार्टीलाई एकबद्धता बनाएर लैजानुपर्ने सांकेतिक प्रस्ताव गरेका थिए। ओली उक्त प्रस्तावमा नेता पोखरेलले ओलीलाई चुनौती दिँदै कार्यकारी भूमिकाबाट बिदा हुन सुझाव दिएका थिए। त्यस क्रममा अध्यक्ष ओलीले चेतावनीपूर्वक शैलीमा भीम रावल र माधव नेपालको उदाहरण दिएर पोखरेललाई पछि हटाउने प्रयास गरेका थिए। पोखरेलले ओलीको चेतावनीयुक्त सम्झाउने प्रयासलाई बेवास्ता गर्दै आफू माधव नेपाल र भीम रावल केही नहुने तथा लोकतान्त्रिक विधि तथा पद्धति अनुसार महाधिवेशनमा प्रतिस्पर्धा गर्ने सोच बनाएको अध्यक्ष पदको दावेदारीबाट कुनै हालतमा पछि नहट्ने जवाब फर्काएका थिए। ओली एमालेको 9औं र 10औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका हुन् भने ओलीसँग 9औं महाधिवेशनमा माधव नेपाल र 10औंमा भीम रावलले प्रतिस्पर्धा गरेका थिए। 9औं महाधिवेशनमा उपाध्यक्ष निर्वाचित भएका पोखरेल 10औं महाधिवेशनमा विशेष पद सिर्जना गरेर वरिष्ठ उपाध्यक्ष भएका थिए। ओली पोखरेल आम्ने सामने हुने निश्चित भएपछि दुवै नेताले प्यानल नै बनाएर प्रतिस्पर्धा गर्ने आन्तरिक तयारीमा लागिरहेका छन्। पोखरेलको प्यानलमा अहिलेका पदाधिकारीहरू मध्ये 3 उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी साके, सुरेन्द्र पाण्डे तथा सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्टले पनि सम्भावना रहेको दावी गरेका छन्।
उपाध्यक्ष विष्णुप्रसाद पौडेल तथा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ भने अहिलेसम्म तटस्थ जस्तै रहेका छन्। पौडेल र गुरुङ पोखरेलको समूह आउने पोखरेल निकट नेताहरूले दावी गरे पनि पोखरेल समूह यी दुवैलाई खासै रुचाएको पाइँदैन। ओली र शङ्कर पोखरेललाई धेरैले नै च्यापेकाले पौडेल विकल्प खोज्ने देखिएको छ। ओलीको पक्षमा माओवादीबाट आएर उपाध्यक्षमा थन्किएका रामबहादुर थापा बादल र गुरु बराल प्रष्ट खुलेका छन्। बादलले अब त्यही पद पाउने सम्भावना ठानेरै ओलीलाई साथ दिनका लागि होमिएका हुन्। शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल भनी ओलीतर्फ खुलेका छन् र पटक पटक संसद संवाद हुँदा समेत आफूलाई बेवास्ता गर्दै मन्त्री नबनाइएका नेताहरूले यसपालि ओलीलाई साथ नदिने लगभग पक्का देखिएको छ। सर्वोच्च जलाउनु अघि फुटाइएको थियो सीसीटीभी, यस्तो छ पक्राउ परेको पृष्ठभूमि। प्रहरी टोली पछिल्लो समय जेनजी प्रदर्शनका बेला सर्वोच्च अदालत जलाउने गिरोहको खोजीमा छ। भदौ 24 को साँझ अराजक समूहले सर्वोच्च अदालत जलाएको थियो। त्यसो त सर्वोच्चहरू बाहेक 24 भदौमा देशभरका प्रहरी कार्यालय तथा सरकारी निजी घरहरू समेत जलाइएका थिए। त्यति बेला सबैभन्दा बढी क्षति उपत्यकामा भएको थियो। जिल्ला प्रहरी परिषद काठमाडौँको तथ्याङ्क अनुसार उपत्यकामा मात्रै 228 वटा भवन आगजनी भएको थियो। सर्वोच्च अदालत सहित 5 अदालतमा भवन जलाइएको थियो। प्रदर्शनकारीले सोमबारसम्म प्रहरीले सर्वोच्च अदालतमा आगजनी गर्ने 5 जनालाई पक्राउ गरेर विवरण सार्वजनिक गरेको छ। काठमाडौँका प्रहरी उपनिरीक्षक पवन भट्टराईका अनुसार पक्राउ पर्नेमा राजु परिवार, कुमार पराजुली, सुशील श्रेष्ठ, ज्योति थापा गरी 5 जनालाई पक्रेको छ। त्यो घटना लगतै जेनजी प्रदर्शनमा असुरक्षित क्रियाकलाप गर्नेलाई पनि पक्राउ गर्न थालेको थियो। प्रहरीले पछिल्लो समय सर्वोच्च अदालत तथा न्यायगृहहरूलाई गरेको छ।